उनीहरू भन्छन् अरू साथी के गर्छौ, उनीहरू हामीसँग बोल्न एटिट्युडमा आउँछन्, किनकि हामीहरू केही पनि गर्दैनौँ, उनीहरू नोकरी गर्छन्, महिनाको 10, 15, 20 हजार कमाउँछन्। एकजनालाई मैले सोधेँ, अनि के छ साथी खबर, तिमी त आजभोलि बोल्दैनौ त यता त। अरे म त जब गर्छु यार गरे। अब जब भनेको के हो उसलाई थाहा छैन। जोइन अदर बिजनेस, जबको फुल फर्म थाहा छैन उसलाई। जोइन अदर बिजनेस, किनकि त्यो ऊ अर्काको कामलाई बढावा दिइरहेको छ, आफ्नो काम केही गर्न सकिरहेको छैन। अब त्योमा पनि भन्छ एटिट्युडका साथ म जब गर्छु। जोइनिङ अदर बिजनेस, अर्काको कामलाई बढावा दिइरहेको छ। अनि अर्को जुस अफ बडी, उसलाई यो पनि थाहा छैन कि मैले आफ्नो शरीरको जति पनि रगत पसिनाहरू छ त्यो बेचेर मैले अर्काको काममा सहयोग गरिरहेको छु, अर्कालाई धनी बनाइरहेको छु, आफू गरिबमा झरिरहेको छु। जस्तै मानौ एउटा फ्याक्ट्रीको मालिक छ, उसले म जस्तो कमसेकम 100, 200, 300 जना काम गराउँछ। यतिजनाले हामीले 10-10 रुपियाँ घन्टाको या मानौ दिनको 100, 200 रुपियाँ कमाएर दियो, 100 जनाले 200-200 रुपियाँ कमाएर दिए पनि उसको धेरै हुन्छ। अनि हामीहरूले कति कमाउँछौँ? सिर्फ 100 रुपियाँ मात्रै कमाउँछौँ। त्यही भएर उसलाई थाहा छैन कि जुस अफ बडी, जबसम्म जब भनेको जबसम्म मेरो शरीरमा रगत छ त्यति बेलासम्म मात्रै काम गर्न सक्छु मैले। जब मेरो शरीरमा अलि रगत सकियो, मैले अलिकति बड्डो भएँ, म कुनै काम गर्न सक्दैन भनेपछि उसले के गर्छ, ल अब तपाईँको टाइम सकियो, तपाईँ घरमा जानुहोस्, तपाईँको आराम गर्ने टाइम भयो। यदि तपाईँ यसमा जोइन भएरै काम गरिराख्न चाहनुहुन्छ भने तपाईँको छोरा नातिहरू को को छन् उनीहरूलाई ल्याएर लगाउनुहोस्, तपाईँ अहिले काम गर्न सक्नुहुन्न, तपाईँको आराम गर्ने टाइम भयो भनिदिन्छ। अब त्यस्तै हिसाबमा बिजनेसको कुरा गर्नुहोस्। बिजनेसको कुरा अब अहिले मैले गरिरहेको छु भनेपछि अनि त्यसपछि।